हामी चाहिँ मानहाइम जाने हो। हिजोको ट्रियर जाने जस्तो आदि चाहिँ मान्छेहरूको एकदम भिडभाड देख्न सकिन्छ यहाँनिर। आधी टाउको चाहिँ मानहाइम जान्छ, आधी चाहिँ हाम्रो लुक्जेमबर्ग जान्छ। एकदम गाह्रो छ सिट पाउनको लागि। फाइनली चाहिँ है हामीले सिट पनि पायो, यस्तो डेलिसियस सिट होइन। यहाँ हामी उनो पनि खेल्छ है, उनो पनि हामी खेल्न सक्छौँ यहाँनिर। उनो भनेको गाइजहरूले थाहा नहुन सक्छ, तास हो एक प्रकारको। यहाँनिर अझै प्याक छैन, हामी उसरी आएर यो कभर गरिदियो क्या चारवटाको सिट। यो चाहिँ चस्मा हेर्न सक्नुहुन्छ, यो चाहिँ रेबन, यो चाहिँ के बन हो, यो कति बन? बलेन हो, बलेन चस्मा पनि लाउनु पर्ला कुनै बेला है त गाइस। धेरै बोल्यो होइन। एकदम ब्युटिफुल सिन देखेर मैले बिचमै एक दुईवटा क्लिप दिउँ न त भनेर यस्तो घुमेको छ क्या टर्न होइन। ट्रेन पनि योबाट सट कर्भबाट घुम्छ। यहाँबाट चाहिँ पारिपट्टिको मोजेल होइन, त्यो मोजेल हो यो। यस्तो बबाल छ क्या घुम्नको लागि, सरर बाइकिङ गर्नको लागि, बाइक चलाउनको लागि यो बाटोमा होइन गुनुनुनुनुनुनुनु जान मिल्छ क्या। त्यो भएर मैले चाहिँ देखाइदिएँ है। थोरै पार्ट यतापट्टि पनि देखाइदिन्छु। यस्तो दामी छ क्या यो ड्रोन सट हान्ने जस्तो होइन। ड्रोन सट नै कसरी भन्दाखेरि एकदम सुई घुम्टी मोडी मोडी दौडिने हुन्छ नि त, पाइलट खतरा पाइलोटिङ गर्नुपर्छ नि ड्रोनको लागि। त्यही हो गाइज है, यस्तै नै छ जतिसुकै। गाइज है हामी मानहाइममा आयौँ। यहाँनिर यस्तो भिड छ मान्छेहरूको, 9 युरो टिकटको अर्थ देखिरहेछ। अब हामी चाहिँ मानहाइमबाट चाहिँ हाइडलबर्गको लागि मान्छेहरूको एकदम भिडभाड छ। यहाँनिर पनि भिडभाड कति धेरै छन् क्या। 11 यहीँ हो। हामी चाहिँ अब यहाँबाट हाइडलबर्ग जाने हो, हाम्रो चाहिँ डेस्टिनेसन त्यहीँ नै हो। हामी चाहिँ हाइडलबर्गको बानफबाट झरेर, यो चाहिँ हाइडलबर्गको बानफ हो है, कतै छैन लेखेको। अनि हामी चाहिँ अब बसमा चढेर त्यो खोज्न जान्छौँ है त। यहाँ रहेछ हाइडलबर्ग। यो चाहिँ के रहेछ यहाँनिर, के को कलाकृति छ यहाँनिर। अहिले त देख्न पाइला नपाइला मैले देखाइदिइहालेँ। हामी चाहिँ कहाँनिर बस स्टप छ भनेर हेरिरहेको छौँ है। ट्रामहरू पनि यहाँ चल्दो रहेछ, टुरिस्ट इन्फर्मेसन। हामी चाहिँ यहाँबाट नाघेर गइयो। यहाँ चाहिँ ट्रामसँगै बसहरू पनि हिँड्दो रहेछ यहीँमा है। यतापट्टि ट्राम छ, यहाँनिर बस आउँछ। हाम्रो चाहिँ 20 नम्बर होइन कि 21 नम्बर हो। यहाँबाट 21 नम्बरमा हामी आल्टस्टाट जान्छौँ है। यो खासै त्यस्तो ट्रामकै पनि बसकै पनि एउटा स्टप एकै ठाउँ रहेछ। अब आउला हाम्रो बस। हामी चाहिँ आल्टस्टाट गएर हाइडलबर्ग कासलको हाम्रो डेस्टिनी हो नि त, छिटोभन्दा छिटो पुग्नु छ। यस्तो चाहिँ हेर्न सक्नुहुन्छ यहाँबाट पनि म्यानुअलली हेर्न सकिन्छ कहिले कति बेला आउँछ भनेर। बसबाट झरेर होइन, कमसेकम त्यो बानफबाट हामी 10 मिनट जतिको यात्रापछि हामी चाहिँ क्यासलतिर जाने उक्लिने बाटोतिर छौँ। को नेपाली हो? ओके, सबै हो नेपाली? यहीँ बस्ने सबै? माथि जानु नि तपाईँहरू? ए ओके,
हामी त ढिलो भयो जानु।
हाम्रो चाहिँ ढिलो छ, छिटो के अरे के के रेस्ट। ओके भेटौँ ल फेरि। ल ल बाई बाई। ल हामी चाहिँ गाइजहरूलाई भेटिहाल्यो है टक्क पछाडिपट्टि। म यही आशा गर्थेँ जहिले पनि नेपाली गाइजहरू। अनि हाम्रो चाहिँ अब आतुरी पातुरी भएको कारणले गर्दाखेरि हामी चाहिँ भेट भएर बोल्न सकेनौँ, चाहिँ बाटपाट भयो है त। माथि गएर बोलौँला। पुरै इन्क्लाइन्ड छ क्या, यस्तो इन्क्लाइन्ड छ है यो बाटो चाहिँ। मलाई लाग्छ यो 45 डिग्रीभन्दा बेसी उकालो छ होला क्या। यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ तलपट्टिको सिटीतिरको साइड हो, तर देखिएको छैन अहिले रोकेर। अब यहाँनिर चाहिँ यो हजुरबा, यो गामले, what ever you want से है, पछाडितिर हुनुहुन्छ, फेरि सेन्सिटिभ एरिया छ पछाडि। त्यही हो गाइज है, म देखाउँदै बेला बेलामा यस्तो नयाँ नयाँ चिज देखिन्छ देखाउँला। हामीसँग समयको अभावले फोक्सो फुटुन्जेल दौडिनु परेर है त गाइस। माथिहरू मान्छेहरू थकित मुद्रामा फर्किँदैछन्, त्यस उकालो चढ्नु पर्दो रहेछ दह्रो। जी बिजुलीको गतिमा, प्रकाशको गतिमा, उहाँको नामै निरोज प्रकाश भण्डारी हो। प्रकाशको गतिमा दौडिरहनु छ। उहाँले कसैलाई सोध्दै हुनुहुन्छ जानकारीको बारेमा है। गाह्रो छ जिन्दगी। पछाडिपट्टि गाइजहरू कछुवाको गतिमा आउँदै हुनुहुन्छ। म पनि यहाँ हामी चाहिँ गेटतिर छौँ जस्तो लाग्छ मलाई। सिँढी हो गाइज। निरोज प्रकाश नाम त्यसो राखिदिएको त रहन्छ। प्रकाशकै गतिमा तपाईँ लाइटकै गतिमा दौडे जस्तो मैले अनुभव गरिसकेँ। अह यहाँ चाहिँ तपाईँको हजुरबुवा फोक्सो फुट्ने अवस्थामा दौडिरहेको छ। बन्द हुने टाइम छ नि त। यो चाहिँ इन्फर्मेसन म लेखिदिएँ, देखाइदिएँ, मलाई थाहा छैन फेरि। यो चाहिँ यतापट्टि यस्तो छ है गाइस, अलि वाइड एङ्गलमा हेरौँ।
उतापट्टिको सिटी अहिले हेरौँला फर्किने बेलामा। धेरै लामो भयो फेरि समस्या होला। यता पनि रहेछ, यता बन्द रहेछ। हामी गेटभित्र छिरिसकेको छ, पुरानो पुरातात्विक गेट। अनि यहाँनिर चाहिँ बल्ल 6 बजीसम्म खुल्ने भन्ने जानकारी पाइयो। हामी चाहिँ 7 बजीसम्म खुल्छ भनेर मुटु फुत्किन्छ अरे। ओके, der Schlosshof ist kostenpflichtig भनेको कस्ट इम कम्पलसरी। Erwachsene भनेको एडल्ट। ओके, एर्मेसिक टिप भनेको 4.50, I don't know है। ओइ यहाँबाट गाइज है सिटी गोला बारुद। यो चाहिँ हाइडलबर्गको एकदमै ब्युटिफाइड एरिया। अनि हाइडलबर्गको बारेमा म दुई चार शब्द पनि दिन चाहन्छु। One of the most beautiful city in Germany है हाइडलबर्ग। के भन्छ त्यसलाई भन्दाखेरि पिक्चरेक्स सिटी भन्छ नि त, नामै काफी छ नि त, नामै पिक्चरेक्स सिटी भनेको पिक्चर्सको लागि एकदम खतरा भन्न खोजेको। टिकट अफिस है यहाँनिर। ओके, टिकट काट्दै हुनुहुन्छ। उहाँले चाहिँ पैसा तिर्न हतार हतार भयो है। धन्नमा उहाँ चाहिँ एकदम मेरो प्यारो दाजु हुनुहुन्छ होइन। उहाँ उछुट्टिँदै प्रकाशको गतिमा आउनुभयो भनेको। टिकट देखाइदिउँ गाइजहरू, एउटा हातमा छोपौँ, एउटा दिनुहोस्, धन्यवाद। बिट्ट प्लिज प्लिज, यही छ है टिकट गाइज। यो चाहिँ यसो र भ्यू है। तपाईँहरू भिडमा पर्न चाहनुहुन्छ चाहनुहुन्न प्लिज भनिदिनुहोस्। चाहे नि भयो नचाहने भयो, बाल को आयो को आयो नि होइन। यहाँनिर चाहिँ दामी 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 मान्छेहरू देख्न पाइन्छ। अब मभन्दा दामी त को छ र यहाँ, कोही छैन भनेर भन्दिनँ म। मेरो भाषा बुझ्न सक्छन् फेरि गाइजहरूले। गाइज एकदम स्लो मोसनमा म एकदम सिनेमेटिक तरिकाले तपाईँलाई त्यो भ्यू सबै देखाइदिन्छु है त। यो चाहिँ हाइडलबर्गको यतापट्टि देख्नुभएको चाहिँ के भन्छ त्यसलाई, हाइडलबर्गको सिटी भनौँ न। मैले अल्ट्रामा के अरे वाइड एङ्गलमा देखाइदिन्छु हाइडलबर्गको यो चाहिँ क्यासल है त गाइस। अनि यहाँनिर चाहिँ म छु चाहिँ तपाईँको प्यारो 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 तपाईँको भिडियोवर होइन, क्रिएटर भनौँ जे भने भनौँ। यहाँनिर छु, घामतिरबाट देखाइदिउँ, यस्तो गरेर घुमिदिउँ न त गाइज है। एकदम खुसीको क्षण छ, हामी यस्तरी आइरहेको छ। मलाई थाहा छ हाम्रोतिरको देशतिरको पनि मान्छेहरू छ जस्तो लागिरहेको छ मलाई। यो चाहिँ गाइज है खतरा छ है गाइज। यहाँनिर त देखाइदिएँ, कस्तो देखाइदिउँ त, ल थोरै धेरै देखाइदिन्छु, अगौन्जरी हेरौँ है त गाइज। ल यो धेरै देखिसक्यो है, यो सिन चाहिँ धेरै नै धेरै धेरैभन्दा धेरै। सुभाषजीले मेरो फोटो कस्तो खिचिदिनु चाहिँ मलाई थाहा छैन, बट म चाहिँ मेरो थुतुनो चाहिँ देखाइदिइहाल्छु भिडियोबाट। हो त अनि ओहो ब्रदर है, हाम्रो चाहिँ नेपाली ब्रदर भेटिसक्नु भएको छ। हाम्रो आशा धेरै थियो।
21जना छ अझै।
कहाँनिर? यहाँनिर सब हाइडलबर्गकै हो कि?
होइन होइन।
कहाँबाट? फ्राङ्कफुट। हामी चाहिँ मुन्स्टरबाट हो खासमा। ए घुम्दै फिर्दै अब यो बेलामा त्यो रमाइलो छ। हाम्रो नेपाली दाजुभाइ चाहिँ सबै 21जना अरे क्या। उहाँ पनि नेपाली, उहाँ पनि नेपाली, उहाँ त अर्को पनि नेपाली, यो चाहिँ नेपाली भइसक्यो गाइज। ल खुसीको कुरा। या यो चाहिँ अब हाम्रो सिटी भइहाल्यो है, के अरे के भन्छ क्यासल भइहाल्यो। अब पछाडिको भ्यू पनि जति देखायो उति देखाइ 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 राम्रो छ है। म चाहिँ जुम गरिदिन्छु। यो चाहिँ यो टावर भनौँ, यो चाहिँ डम हो है। ल स्योर क्रिस चर्च हो जाने हो। हाम्रो त अहिले त छ त रात रहे बास पलाउँछ भने जस्तो। तर यहाँनिर है सबै नेपाली दाजुभाइलाई एकदम एकमुष्ट नमस्ते नमस्ते दाइ सबैलाई एकदम। हाम्रो यहाँ त है हाम्रो ग्याङै भेट्यो त नेपाली त 21 प्लस 3 होइन, हामी 4 25जना जतिको। यहाँनिर चाहिँ छ सबसे जेठो मान्छे होइन जर्मनीकै है त गाइस। हजुरबा अनि के है नाति नातिनाहरू, हाम्रो चाहिँ आज चाहिँ एकदम एक्सट्रिमली तरिकाले धेरै ग्याङै भेट्यो क्या यहाँनिर फेरि। अब यो चाहिँ ग्याङै अब मलाई लाग्छ। हेलो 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 सबै नेपाली, धन्यवाद धन्यवाद। ए, नमस्ते नमस्ते, कहाँ हेलो भनेर आने, धन्यवाद। आफ्नो भाषाको उत्थान गरौँ है गाइज। नमस्ते भनौँ, धन्यवाद भनौँ, फेरि भेटौँला भनौँ। यहाँनिर चाहिँ म्युजियम रहेछ है। यहाँनिर चाहिँ क्यासलको भित्री भाग। यहाँनिर चाहिँ के हो के हो, यहाँनिर चाहिँ ग्याङ छ टन्नै।
भित्रपट्टि कन्सर्ट हुने जस्तो देखिरह्यो। अनि फेरि यहाँनिर फेरि अपुरो के छ भन्दाखेरि तपाईँको हजुरबा कति बज्यो घडीमा? यो ठ्याक्कै मिलेको दिदी, ल यो मिलेको घडी रहेछ है। यो चाहिँ हाइडलबर्गको भित्री एरिया, भित्री सतह कस्तो छ भनेर गाइस धेरै भिडियो पनि नबनाऊँ है, यिनै हो जसरी भ्यू जुम गरेर। ए मैले सर घुमाइदिन्छु एक राउन्ड। यो त यो चाहिँ अलि पछाडिकोबाट भ्यू हो होइन, यतापट्टि जाने पनि रहेछ ठाउँ। अनि भेजेको लागि यहाँ रहेछ टोइलेटको लागि। यो चाहिँ यसको बारेमा हो, बाडेन भुटेमबर्ग भन्ने स्टेटमा पर्छ गाइस यो अहिलेको हामी आएको ठाउँ चाहिँ। यो चाहिँ यसको बारेमा के हो, यो जे भन्ने होस् मतलब भएन है। यो पनि के के पढ्नु मनकाल पढिहालौँ। यो पनि त यो स्टेबल बनाइदिएँ मैले। चाहिँ यस्तो पालहरू खोलिरहेको रहेछ है, खोपाहरू, खोपा यहाँनिर पनि खोपाहरू छन्। के हो यो पारा, यतानिर के रहेछ भनेर हेर्न। ए स्लोसको बुरो रहेछ क्या, यो भनेको अफिस हो। यहाँनिर यसो हेरिदिउँ त गाइजहरू है, यस्तो खोपा सोपा रहेछ, यतापट्टि चाहिँ बन्द रहेछ है। चाहिँ you can see here कुरा दोहोऱ्याए तेह्रै देखाएँ नि होइन, मलाई हल्का जुम भर्दैन देखाउँछ यहाँको कलाकृतिहरू। जहिले दोहोऱ्याए यहीँ कुरा हान्ने होइन, जुममा नि यस्तो रहेछ भनेर देखाइदिएको कि। यो बाहिर बाहिरबाट हात्तीहरू पात्तीहरूमा हेरेर भएन नि त, यतानिर यस्तो छ है। यहाँनिर पनि कलाकृति देखिरहेछ हल्का फुल्का, यहाँनिर यस्तो यस्तो छ, क्यामेरा सेट भइरह है। यहाँ चाहिँ यताबाट जाने बाटो छ क्या, यहाँनिर यतापट्टि चाहिँ बाहिर निस्किने गेट है। यो पनि राम्रै छ, यहाँनिर मान्छेहरू गइरहेछ। यहाँनिर जाऊँ त के छ म्युजियममा। यो चाहिँ यो बिल्डिङको है मिरर सिरर प्रिजर्भ भएन भन्यो। भित्र हामी फार्मेसीमा पनि छिर्यो है। यो चाहिँ बाहिरको एरिया, बाहिर आयो, अझै अझै भित्रभित्र जान मिल्छ कि भनेर हामी चाहिँ हिँडिरहेछौँ। एकदमै हिस्ट्री बोकेको छ यहाँ चिजहरू है। के हो यस्तो हजुर, कुन हो यो? यो के छ यसमा? यो चाहिँ चुम लेखिरहेँ के के को बारेमा छ भनेर। यतापट्टि गेट रहेछ, यतापट्टि चाहिँ खाने चिज पिउने चिज। अनि यो चाहिँ बबाल लाग्यो क्या मलाई। के हो यो? यो चाहिँ खतरा छ है गाइस। यहाँनिर चाहिँ कलाकृति देखिरह। यो चाहिँ के हो यो? ए जस्तो रेस्टुरेन्ट जस्तो पनि बनाइदिएको रहेछ डेकोरेट गरेर यतानिर। यतातिर चाहिँ यो हेर्नुहोस् है, डिटेलमा हेर्छु मैले पनि। Walk in the step of Polish मेटरहरूको by having glass of the most dedicated red wine. Red वाइनको कुरा यो चाहिँ बबाल खतरा। यहाँबाट हामी छिर्दैछौँ। यो चाहिँ बल्ल सही रहेछ, कताबाट छिर्ने भनेर। यता चाहिँ एक्जिट रहेछ, यतापट्टि चाहिँ हामी कता कता अब भित्रभित्र गइन्छ होला। म केले बोलेको छैन मलाई थाहा छैन। अँध्यारो छ, अँध्यारो छ यता काप्चामा हेर्न सकिन्छ गाइज। एकदम यो काठको एकदम पुरा टुँडालहरू गन्ध अलिअलि आएको छ। यो बड्डो एक्स एक्स भिआई के के छ नि जमानाको। ल सुभाषजी फोटो खिचिदिनुहोस्, म चाहिँ फोटोमा भन्दा नि भिडियोमा ध्यान। यतातिर यस्तो काठको देखिन्न होला फोटोमा, काठको अवस्था। निरजजी फोटो खिच्ने भन्दै हुनुहुन्छ यो काठबाट उक्लिँदै गर्दाखेरि। यतापट्टि पनि माथिपट्टिको हेर्न सक्नुहुन्छ। यहाँनिर बुढो रहेछ एउटा भयो। अनि उक्लिँदैछौँ है यो ढक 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 ढकबाट घुम्दै फिर्दै रुम्जाटार। यो त गोलम्मै लेख्या क्या र। जे होस् यो चाहिँ दुलाहरू पालहरू चापी लगाइदियो अझै। के हो काठको, यो के हो क्या? काठको चाहिँ चिज रहेछ। भिडियो लामो भयो भने हेरिहाल नि त बाल अढाईसम्म मेरो मेमोरीमा। यता त्यस्तो छ, पछाडि बाहिरपट्टि सिटी पनि देख्न सकिन्छ। जुम आउट जुम इन जतासुकै छेडा छेडै छ के हो। यतातिर चाहिँ यहाँनिर चाहिँ यो ठुलो गाइजहरू सार्वजनिक देखियौँ त खै त हामी यहाँनिर छौँ। यो काठ चाहिँ पछि हाल्यो होला। यो भित्तो आयामा कस्तो बहिलो हौ। ल म पनि देखिएँ है। यो पालबाट झ्यालबाट सिटी देखिन्छ यहाँनिर। मेरा पा बल्ल बल्ल यस्तो पाल छ। उतातिर पनि छ कि यो जतासुकै जान्छ। यता पनि छ, यता पनि झर्ने छ, यतापट्टि बाहिरपट्टि सिटी देखिन्छ। यता पनि भित्तो छ, अलिअलि गन्ध आउने खाले भित्तो छ यहाँनिर। ओके यहाँ झर्ने यस्तो छ, जतासुकै जान मिल्छ। यो सोल्टी त यत्रो काठको हो कि जस्तो लाग्छ। यहाँनिर पाल छन्, के हो यस्तो लुक्ने लुकामारी खेल्ने जस्तो छ। बाहिर भइहाल्यो। यहाँ चाहिँ अघि आएको ठाउँ है, हामी एउटा जहाँबाट उक्लेको थियौँ घुम्दै फिर्दै रुम्जाटार भने जस्तो। फेरि यहाँ आइयो, यहाँ रक्सी खाने वाइनतिर खानेतिर आइयो। हामी रक्सी खाने मान्छे भएर खाइएन है त्यो वाइन। यो सोल्टी चाहिँ के हो यो? कसैले डिस्टर्ब त हुन्न नि। ल यस्तो यहाँ कत्रो छ क्या, कत्रो ठुलो। कमसेकम यसमा कति लिटर लेखिदिन्छ क्या। यस्तो यस्तो बोतल बोतल। यो के हो यो?
भित्र दुलोमा के छ थाहा छैन। भुटपु यस्तो चाहिँ बबाल बबाल 12 लिटर रहेछ यो। यो 9 लिटरको। अनि नजिकबाट खिचाउँ त कत्रो छ यहाँ गाइस। रक्सी नखानुहोस्, ज्यान बचाउनुहोस्, लिभर बचाउनुहोस्। बाजेले तरबार लिएर बसेर रहेछ नै त। ल यो देखेकै रहेछ यत्रो बेर। यहाँनिर पनि यो देखेकै रहन्छ। एक एक टुँडालहरूमा कला छ है। यहाँ बाजेले फेरि यस्तो डन, त्यो बाजे फेरि त्यता डन, त्यो त अर्को त कुरै नगरौँ। अघि यहाँबाट आएको थियौँ हामी, अहिले फर्किँदैछौँ। यो चाहिँ यो भित्र जाने होला छिर्नेवाला थियो। यहाँबाट सिटीको हल्का परिदृश्य हेर्न सक्नुहुन्छ, जस्ट ग्लिम्स अफ भ्युज है। यहाँ अघि देखाएको थियो होला, यस्तो छ, यस्तो बबाल ढुङ्गै ढुङ्गा के केबाट बनाइदिरहेको है त गाइज। अब हामी फर्किँदैछौँ, हाइडलबर्ग यसो घुम्छौँ स्ट्रिटमा अलिअलि है, त्यो देखाउँछौँ। झर्दै गर्दाखेरि यो बिल्डिङ पनि देखिएको छ, यसलाई पनि हामीले क्यामेरामा कैद गरिसकेको छ। यसै गरी हामी चाहिँ झर्दैछौँ तल। श्री 5 सरकारको सङ्गमवीर आकाश प्रजातिहरूले स्वाहा। यस्तो ओह्रालो छ है, म त लर्किँदै लर्किँदै जान्छु जस्तो लागिसक्यो। आन्लीको फ्राई। हाम्रो गाइजहरूले चाहिँ भ्लगलाई एकदम के भन्छ स्वतन्त्रता दिइसक्नु भएको छ।
यहीँ अड्डिम जस्तो लाग्यो नि त, शीतल हावा चलेर।
उहाँहरूको पनि मैले फेसहरू पार्न सफल भइसकेको छु। यो चाहिँ हो के भन्दाखेरि भनिदिनुहोस्, कृष्ण आइन कृष्ण तपाईँको मनमुटुमा बस्न सफल
अनिल नगरकोटी आइसक्नु भएको छ।
आइनु भएको छ। अनि पछाडि हुनुहुन्छ हिमसेल्फ सुभाष पन्थी हर सपना के हो रे हर
यता जान त।
सपना मात्र।
सपनाजी, उहाँ चाहिँ हुनुहुन्छ निरोजजी, मनमुटुमा बस्न सफल है त गाइस। है यो कुरालाई मैले अन्त्य गर्दै यो कुरा गोप्य राखेर टक्क हामी अगाडि चाहिँ हामी पुलमा यतापट्टि हिँडिदिन्छौँ। यहाँको हामी स्ट्रिटमा हिँड्छौँ है। थिएटर एम रोमानिसन क्रेलर भने है गाइस, कुकुर लैजानुहोस्। प्रिभाट प्लास भने त नि, ए प्रिभाट पार्क प्लास रहेछ यहाँनिर त गाइस, नखिचौँ यार। यो पनि एउटा बिल्डिङ हो, चर्च जस्तो के हो यो, नाम चाहिँ मलाई थाहा छैन। हाम्रो पादरी साहब यो चाहिँ प्रे गरिसकेको जस्तो छ। यहाँनिर हामी छौँ गाइस, यो ठाउँमा आएर शीतलता प्राप्त गर्ने सम्भावना छ हामीले। यहाँनिर मान्छेहरू पनि छन् है गाइस, हिँडिरहेको छ स्ट्रिटमा कुरुकुरु। यो चाहिँ अघिको चर्च, अघिको चर्च त होइन, त्यो त प्राइभेट चर्च रहेछ क्या, क्या प्राइभेट चर्च रहेछ क्या अघिको सायद है। यता यस्तै छ, वाइड एङ्गलमा हेरौँ। यो चाहिँ यहाँको सिटीको मार्केट सर्केट यताउति लाग्ने ठाउँ होला। यहाँ चाहिँ युनिभर्सिटीको म्युजियम रहेछ हाइडलबर्गको है। जे होस्, त्यहाँनिर कलाकृति देखाइरहेको रहेछ। यो फेरि त्यही युनिभर्सिटीको अगाडिको सिन है। यहाँनिर त सबै एउटै एउटै हुन्छ जर्मनीको सबै एरिया राम्रो देखिँदो रहेछ। यो चाहिँ यतापट्टिको यो कलाकृतिवाला बिल्डिङ, यो के हो त मलाई थाहा छैन। यहाँनिर पनि चर्च जस्तो रहेछ। हामी चाहिँ अब यतापट्टितिर पनि जान सक्छौँ, यतापट्टि जङ्गल छ, यतापट्टि चाहिँ फेरि चर्च छ अर्को। स्ट्रिट भ्यू है गाइस, नर्मली जुनसुकै जर्मनी सिटीमा यस्तै नै हुन्छ स्ट्रिट भ्यू चाहिँ, त्यही भएर म देखाइरहेको छु। हामी चाहिँ पुल लिएर जाने भन्ने हाम्रो टार्गेट छ है त गाइस होइन। युनिभर्सिटीको अपोथेकर रहेछ, मतलब युनिभर्सिटीको फार्मेसी। यो चाहिँ चिनोस् चिनोस् किनोस् चिनोस् बार स्ट्रिटमा ठकर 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 गरेर हिँडिरहेको छौँ। यो one of the most beautiful city in the जर्मनीको स्ट्रिटमा हिँड्नु पनि एउटा
तर दामी फोटो खिच्दै मैले तेरो, ल कसम हेर ल।
राम्रो उस हो, टार्गेट हो होइन यहाँ घुम्न आउनुको। यहाँ यो सिटीको स्ट्रिट चाहिँ यस्तो छ, हामी चाहिँ यस्तो छौँ। यतानिर फेरि चर्च छ, एउटै एउटै छ जतासुकै। जसले भने जर्मनीको प्रत्येक सिटीहरू मलाई उस्तो उस्तै लाग्छ क्या। यही बाटो, यहीँ ढुङ्गावाला बाटो, ढुङ्ग्यान, यस्तै चर्च जस्ता चिजहरू, पुरातात्विक जस्ता चिजहरू बनाएको छ, देखाएको छ।
घन्टाघर जस्तो रहेछ यसमा त, म त जान्दिनँ भित्र।
घन्टाघर जस्तो म जाँदिनँ। यस्तै पसलहरू यही नै हो, धेरै स्पेसल चाहिँ देखिनँ। माथिबाट देख्दा चाहिँ ब्युटिफाई छ, तर भित्र चाहिँ खासै छैन गाइस। त्यही भएर म थोरै देखाएर पुलतिर सिधै देखाउन सक्छु। पुलको साइड रातो भइसकेको अवस्था छ, बाहिर चाहिँ गीतहरू बजिरहेको अवस्था छ। यस्तो है, यतापट्टिको र भ्यू देखिहालेँ है म अगाडि गर्दै। यो चाहिँ जहाज हो, यहाँ बसेर पार्टी सार्टी गर्न मिल्छ। ओके है, यो चाहिँ हाम्रो यहाँको नजारा। यो रिभरको नाम चाहिँ के थियो हो, यो रिभरको नाम बिर्सेँ मैले गाइज है। यो रिभरको नाम बिर्सेँ। हामी चाहिँ ऊ त्यो तलको पुल छ नि, पुल देखिन्छ नि यहाँनिर, त्यहाँ यसो जान्छौँ। खास यो त बिचमा आइयो हामी आउँदाखेरि होइन।
म चाहिँ यहाँ छु, भताभुङ्ग अवस्थामा छु र डुल्दा डुल्दै घामले गर्मीले है तनाव छ मलाई, मेरो ब्युटिनेस घटे जस्तो लागिसक्यो है। यहाँनिर चाहिँ गफ लगाइदिउँ त यसो दुई चार शब्द होइन। यतापट्टि चाहिँ पुल छ, यतापट्टि चाहिँ गाउँनिर छ गाउँ, यतापट्टि चाहिँ गाउँ छ, यतापट्टि जहाज छ है। जे होस् म चाहिँ जसरी हुन्छ राम्रो राम्रो भिडियोहरू दिने प्रयास गरेको। यतापट्टि यतानिर चाहिँ पारीको गाउँ है, तल चाहिँ एउटा नर्मल पुल छ हाम्रोतिर हुन्छ जस्तो। त्यही हो, यतापट्टि जङ्गल छ है त गाइस। अनि यहाँ चाहिँ बिल्डिङ छ, यस्तो खाले बिल्डिङ छ अझै अल्ट्रामा। Guys see you there in this. होइन, मलाई हिँड्न झ्याउलाएर बस चढेर म यो यसो खोलै खोला तिरै तिर चौतारी र भिरै भिरो ल ल ल ल ल भन्ने गीतसहित यहाँको यसो सिन देखाइदिन्छु हाइडलबर्गको यसो किनारा। यो रिभरको नाम के अरे? सुभाष दाई, यो रिभरको नाम के छ अरे? नेकार हो कि के छ? यस्तै नेकार जस्तो रिभरको नाम हो यो है। यस्तै बाटो त्यही हो होइन गाइस। अझ अलि टाढा टाढाबाट देखाइदिउँ। यहाँ चाहिँ यस्तै यो सिप जस्तोहरू चाहिँ हुँदो रहेछ क्या। यहाँनिर पर चाहिँ देख्न सक्नुहुन्छ पुल, अघि देखाइदिन्छु भनेको पुल है, घुम्यो है त गाइस। पुल चाहिँ यस्तो छ है। म गएनौँ हामी चाहिँ युनिभर्सिटी प्लाजा केमा जान्थ्यौँ, त्यही भएर देखाउन असमर्थ भयो। फाइनली केटा हो, फाइनल्ली हामी चाहिँ के भन्छ अरे यो हाइडलबर्गबाट सिधै काइजरलाउथेनमा अवतरण भइसकेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ काइजरलाउथेनको कहाँनिर छ हौ त्यसको बाद हो यहाँ यो मान्दिम है त गाइस। अनि यहाँनिर अवतरण गर्दै गर्दा हामीलाई शीतलता प्राप्त भएको छ। अघि त गर्मीले कसम पाडी भइरहेको थियो है। पछाडिपट्टि पनि यो काइजरलाउथेनमा चाहिँ कस्तो रहेछ भनेर देख्न सक्नुहुन्छ। यहाँ पानीको फोहोरहरू रहेछ है। केही खाम चिसो चिसो खाम भनेको बन्द भइसक्यो त, ठ्याक्कै 8:30वाला काण्ड भइसक्यो। त्यही हो गाइस है। यहाँनिर चाहिँ यहाँको पनि अलिअलि देखाइदिउँ। यहाँ काइजरलाउथेनमा गएर चाहिँ हामीले अब हाइडलबर्गको भिडियोलाई चाहिँ एन्ड गर्छु होला मैले। सो अब यहाँबाट चाहिँ हामीले फेरि अर्को ट्रेन पक्रेर फेरि अर्को दुई दुईवटा चेन्ज गरेर हामी चाहिँ 12 बजीतिर ट्रियर पुग्छौँ होला है त guys. That's all for today, that's all for Heidelberg. So bye bye.